Hello guys, welcome back to my new vlog guys. आज चाहिँ म यता चितवन मेरो बुढो मावलीतिर जाँदैछु है। हामी चाहिँ अहिले अलमोस्ट तालघारे क्रस गरिसकेछौँ, अन the way नै छौँ, भाइ र म हो, भाइको बाइकमा छौँ। अब बाटो कस्तो छ कि कस्तो छ उतैबाट अपडेट लिउँला होइन। होपफुली सबैतिर राम्रो भइदियोस् होइन। एक ठाउँमा अलिकति पहिरोको डर छ, अब त्यहाँ चाहिँ अब जान दिएछ कि दिएछैन अब त्यो हामीले एकचोटि उतै गएर नै बुझ्नुपर्छ होइन। त्यहाँ हल्का झरेको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँबाट क्रस हुन मिल्छ मिल्दैन थाहा छैन होइन। अब त्यही हो, अब यताबाट चुडेतिरबाट जाने प्लानिङ भइरहेको थियो, त्यतातिर पनि पानीको अलिकति खोल्सा सोल्साहरूले गर्दाखेरि चाहिँ बाइक क्रस गर्नु अलिक अप्ठ्यारो होला कि भन्ने भयो कि, अनि त्यसले गर्दा झन् रिस्क हुने भयो नि त। अब त्यत्रो बाटो पुगेर फेरि फर्किनु पऱ्यो भने अलिक नमजा हुने भयो। बरु यतैबाट लिउँ, यतैबाट लिएर गएर अब त्यहाँबाट छिर्न दियो भने अब हाइवे पनि हो, होपफुली त्यस्तो धेरैसम्म जाम पनि नहोला। यता भाइले बाइक हाँकिरहेको छ है। अब अलिक पर गएपछि चाहिँ म चलाउँछु, मसँग लाइसेन्स छैन अहिले। अब त्यही हो, हेर्दै जाउँ, जाउँ न बिस्तारै बिस्तारै घुम्दै जाउँ होइन। अब धेरै हाम्रो हतार पनि छैन जानुलाई अहिलेलाई, जाउँ बिस्तारै जाउँ होइन, गरौँ। ए प्लेयरको सपोर्ट गर्नुपर्छ है गाइसहरू।
अहिले हाम्रो यो बाटोको हालत चाहिँ यस्तो छ। यो तुइन खोला पुल भन्ने ठाउँमा चाहिँ हालसालै पहिरो गएर चाहिँ यसो गाह्रो छ। निर्माण कार्य पनि हुँदैछ। उता अगाडि हाम्रो झरनाहरू छ है। Hope you guys enjoy this video. अरू त के बोल्नु, अब दाइ चाहिँ बोल्न जान्थ्यो होइन, मैले चाहिँ अब खासै बोल्न सक्दिनँ। हाम्रो एसियाको सबभन्दा ठुलो झरना है गाइस। मैले चाहिँ अहिले 0.5बाट क्लिक गरेको छु। ल हेर्नुहोस् है, अब ठुलो हेर्नुहोस् त, बवाल छ होइन त। हाम्रो यता फाटक पनि छ है। कुकुर जनावरदेखि चाहिँ सावधान रहनु होला है। हुकुम खण्डमा आउने के गर्ने गाइस। के अरे पहिला जाऊँ न बजारमा।
ए
पहिला हामी चाहिँ पछि फेरि यता रिटर्न ब्याक हुनुपर्छ क्या। पहिला हामी चाहिँ बस पार्कतिर चाहिँ हामी जान्छौँ, पहना बस पार्कतिर अलिअलि सामान किनेर गर्नु छ होइन। त्यस लगातै फेरि हामी रिटर्न ब्याक भएर चाहिँ हामी आफ्नो डेस्टिनेसनतर्फ चाहिँ लाग्नेछौँ। सो अलराइट गाइज, हामी चाहिँ देवघाट धाम चाहिँ प्रवेश गरिसक्यो। अब यो हामीलाई स्वागत गर्नलाई चाहिँ Monkey हेर्नु होला है।
Oh my god, monkey! Look at that monkey, guys! Oh my god!
Oh my goodness, हाम्रो दाइको साथी है यिनीहरू चाहिँ। So here is most dangerous of jungle.
It's called Devghat Dham.
Yeah. Now your side is Kali Gandaki. Yeah. It's the biggest river. Yeah. You go up. You go right. This is called school, bro.
Good.
Yeah.
Wow, beautiful, yeah. I think it's, oh my god, it's awesome, this bro.
गाह्रो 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 गाह्रो।
प्रभु रक्षा गर, प्रभु रक्षा गर, प्रभु नमस्कार हजुर, नमस्कार है,
प्रभु रक्षा गरून् देवघाट धाम, प्रभु रक्षा गरून्, रक्षा गरून् देवघाट धाम।
रक्षा गर प्रभु, रक्षा गर।
देवघाट धाम की जय
श्री देवघाट धाम की।
जय।
Oh my god, this is awesome, bro. This trip.
I want seen first time in riding this bridge, bro.
Really?
Oh yeah, of course, yeah, bro. Why not?
Too much hard driving.
ए उताको क्रस गरेर आउने बाटो यो हो?
होला खै।
Left or right?
Left. And you right.
Oh my god, so hot, bro. It's so hot.
Yeah, this place is so hard.
कस्तो भयो त यार, आमामा, यहाँ त पुरै जङ्गल थियो त पहिला त है।
अनि
जुनी जुनी भयो त यहाँ आएको त भाइ।
too much different, yeah.
Last time I think I want here almost 15 to 16 years, bro.
Oh my goodness.
When I am so small, I crossed this Gandaki River, Kali Gandaki River in boat,
Oh yeah.
in wood boat, bro. Okay, you know.
Yeah. So here is no wood boat. Now wood boat no. Here is a bridge. In bridge. Yeah. Oh! Yeah, here is going worse.
Corridor. Oh my God, Kali Gandaki Bridge.
Yeah.
This
Kali Gandaki.
river is this top is Muktinath, bro.
Yeah, bro, yeah.
We are oh my goodness.
So alright, guys.
मलाई सोध्नु किन चिन्नु ल गाइस, अहिले हामी चाहिँ यहाँ देवघाटको सीता गुफामा चाहिँ प्रवेश गर्दैछौँ। एकदम सावधानी भएर चाहिँ भिडियो गरिरहेको छु कि यो बाँदरले चाहिँ जति बेला पनि एट्याक गर्न सक्छ जताबाट पनि है। त्यसले गर्दाखेरि चाहिँ यस्तो छ है। तल चाहिँ काली गण्डकी बगिरहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। के ए जुत्ता खोल्नु पर्ने हो कि के हो? यता ओ जुत्ता चप्पल ऊ त्यहाँ लेखिदेखिनुहोस्, त्यहाँ लेखिरहेछ। आइज यता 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 खोलेछ आइज घबै आऊ, यहीँ खोल्ने।
खत्रै बनाएर
हामी सीता गुफा प्रवेश गरिसकेको छौँ। यताबाट यसो परिक्रमा गर्नुपर्ने रहेछ, एकदम ब्युटिफुल छ है। तपाईँहरू देख्न सक्नुहुन्छ है। ठाउँ चाहिँ
यो त हेर्नु।
है, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो यस्तो छ है। ल यसरी चाहिँ हामी परिक्रमा भइरहेछ है। सीता के तल चाहिँ काली गण्डकी बगिरहेछ है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस है। अहिले सीता सक्नुहोस्, अहिले सीता केभ चाहिँ सानो छ तर राम्रो रहेछ कि, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो छ। ल अहिले चाहिँ व्यास
गुरु वशिष्ठ, हामी वशिष्ठ ऋषि भन्छौँ नि, उहाँ नै स्वरूप यही हो, वशिष्ठ ऋषिको स्वरूप।
वशिष्ठ
वशिष्ठ ऋषि, हजुर, ऋषि वशिष्ठ ऋषिका सन्तान भन होइन, उहाँ नै वशिष्ठ ऋषि गुरु हुन्, उहाँकै सन्तान हुन् क्या त्यो।
वशिष्ठ ऋषि भन्नुभयो।
हामी विभिन्न गोत्रहरूमध्येका एउटा गोत्र हुन्छ नि वशिष्ठ गोत्र, वशिष्ठ गोत्रको मूल त्यहीँबाट हामी त्यसका सन्तति सन्तान वशिष्ठ ऋषि हुनुहुन्छ कि। हरि शरणम प्रभु श्री हरि शरणम, हरे राम हरे राम राम राम।
देख्न सक्नुहुन्छ तपाईँहरू होइन। ल अहिले चाहिँ यस्तै चाहिँ ठाउँ अलिक कन्जस्टेड भए पनि भिडियो राम्रो देख्न सक्नुहुन्छ गाइज। ल सम्म त यति कन्टिन्यू गर। अब यो सीता गुफा भयो होइन, अब हामी कहाँ जान्छौँ बेनी?
अब हामी बेनीघाट
अब ल गाइज स्टे ट्युन। अब हामी चाहिँ यहाँबाट निस्केर बेनीघाटको लागि चाहिँ निस्किन्छौँ होइन। यहाँ वशिष्ठ ऋषिको ध्यानभित्र गुफामा पनि हामी त्यहाँ छिरेर हामी दर्शन गरेर फर्किसकेका छौँ है।
गरेको ठाउँ।
यस्तै छ। ल अहिले चाहिँ हामी दोभानमा नारायणी नारायणी भन्नुभयो यो
ल हजुर, यो नारायणी, यही नारायणी ट्याक्क दोभानलाई नारायणी
यहाँबाट चाहिँ बगेर गएर नारायणी।
8वटा र एउटा काली मिसिएर चाहिँ नारायणी बनेको यो।
यो दोभानलाई चाहिँ हामीले नारायणी भनेर चिनेको रहेछ। यो जुन मेरो राइट साइडबाट चाहिँ तपाईँको आँखा नदी र मेरो लेफ्ट साइडबाट चाहिँ तपाईँको काली चाहिँ बगेर आउने भएर चाहिँ यहाँ सङ्गम भएको हुनुहुँदो सङ्गम हुनुभएको रहेछ होइन। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ अब यहाँदेखि तल बगेर गएपछि चाहिँ यसलाई चाहिँ नारायणी भनेर चाहिँ हामीले चिनिँदो रहेछ। त्यसैले अब यो मुनितिर गएपछि बग्दै गएपछि नारायणी नारायणीको पुल भन्ने चाहिँ एउटा छ है। त्यसले गर्दा अब हामी यहाँ कालीमा जान्छौँ, कालीको पानीमा चाहिँ हामीले फेरि एकचोटि जलपान भनेको स्नान भन्दा अलिकति ल। अहिले हामी काली गण्डकी र यता यसको सङ्गमको तिरमा छौँ है।
अनि
घारीमा। अब हामी यसो कालीको पानी चाहिँ यसो छर्किएर हामी फेरि उता जानेछौँ। अब एकदम ठिक छ। बेनीघाट, सरी बेनी, ए के भनेर यो बेनी के भनेर तैँले यो बेनी भन्नु हुँदो रहेछ यहाँ चाहिँ होइन।
यो बेनी
अब एकचोटि मजाले आएर घुम्नुहोस् त्यो घाट एकदम। म जब त्यो उसबाट पुलदेखि क्रस गर्ने बेलामा म छिरेँ होइन,
धेरै पछि छेउमा रिगटे टाइपको हुन्छ
तपाईँको के हुँदो रहेछ भने यहाँ एकदम हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ एकदम विश्वास प्लस आस्था मठ मन्दिरहरू प्रशस्त रूपमा चाहिँ रहेछ। त्यसैले देवघाट धाम भनेर चाहिँ यो नाम हाम्रो चाहिँ यहाँ चाहिँ प्रसिद्ध छ भनौँ न। त्यसले गर्दा आउनुहोस्, भिजिट गर्नुहोस्, मजाले यताउता मन्दिरहरू घुमघाम गर्नुहोस्, मठ मन्दिरहरूको ढोग दर्शन गर्नुहोस् भन्न चाहन्छु गाइजहरू है।
मैले नाच्नु अब कहिले आइज आइज।
आउनु आउनु सर, ल नाच्नु।
ये
लैजा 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 लैजा।
फोन राखिदिनु त।
त्यो चाहिँ भाइहरू दाइहरू नाच कसरी नाच्छ छिर्ची नाच नगरे।
ए 20 मिनटको बनाइदिनु के भयो त ममलाई हेरिरहन्छ नलिँदैन।
ए पसिना आयो।
लु भयो,